कतिपय मान्छेलाई लक्ष्य प्राप्तिको अधुरो यात्राले अर्को बाटोतर्फ डोर्याउँछ र पीडाले पहिल्याएको बाटो नै सफल बन्नका लागि प्रेरणाको स्रोत बनिदिन्छ। लक्ष्य प्राप्तिको अधुरो यात्राको पीडाले डोर्याएका किसान मध्येका एक हुन् तीर्थलाल श्रेष्ठ, जो अहिले स्थापित सफल बंगुर पालक कृषक बन्न सफल हुनुभएको छ। युवा जोस जागरले सञ्चालित व्यावसायिक बंगुर पालनका लागि गतिलो उदाहरण बन्नुभएका श्रेष्ठको साहस र हिम्मतले जो कोहीलाई मोहित पार्न सक्छ। व्यावसायिक बंगुर पालनको सोच बनाएका उद्यमीहरूका लागि एउटा प्रेरणाको स्रोत बनेको यस फार्म वास्तवमै नमुना फार्मको रूपमा स्थापित हुन सफल भएको छ। काभ्रेको शिखर आम्बोटेमा विक्रम सम्वत 2024 सालमा जन्मनुभएका श्रेष्ठ पढाइको लागि खोपासी आउनुभयो। एसएलसीको
वर्ष 10-15 वर्ष जति यो हाउस वायरिङ प्लम्बिङको काम गर्दा गर्दा एक दिन एक्सिडेन्ट भयो, खुट्टा भाँचियो। त्यसपछि 6 महिना वर्ष दिन काम गर्न सकिएन। नसकिएपछि के पेसा गर्ने भनेर सोच्दा सोच्दै कुनै उपाय नै भएन। त्यसपछि फेरि निरन्तर त्यही हाउस वायरिङ र प्लम्बिङ नै गर्न थालेँ 1-1.5 वर्ष पछाडि। त्यसपछि फेरि काम गर्दा गर्दै फेरि मेरो हात फ्र्याक्चर भयो। पछि त हमर हान्न नसक्ने स्थिति भएपछि अनि अब के गर्ने त, अब त्यसै त बसेर भएन, कुनै एउटा पेसा त गर्नु पर्यो भन्ने खोजीमा उ गर्दाखेरि पशु स्वास्थ्यको हाम्रो जिल्लाको डाक्टर साहब हुनुहुन्थ्यो, हरिसुन्दर रघु डाक्टर साहब हुनुहुन्थ्यो। उहाँले चाहिँ के सल्लाह दिनुभयो भने अब बङ्गुर पेसा गऱ्यो भने अहिलेको समयअनुसार चाहिँ बङ्गुरमा धेरै ऊ छ, बङ्गुर पाले हुन्छ भनेपछि अनि अरू कुनै पनि दिमागमा कुरै नखेलाइकन अनि बङ्गुर पाल्न चाहिँ सुरुवात गर्नु थालेँ। एक दुई ठाउँमा उहाँले भनेअनुसारको एक दुई ठाउँमा सरकारी अनुदान परेको फर्महरू हेर्न गइयो, त्यो हेरेर आएर अनि सुरु गरिहालेँ।
हात अनि खुट्टा भाँचिएको पीडामा डुबिरहँदा श्रेष्ठको मनमा पुनः आफ्नै व्यवसाय सुरु गर्ने सोच पलायो। त्यसमा पनि पशुपालन उहाँको पहिलो प्राथमिकतामा पर्यो। कृषि व्यवसायमा कुन राम्रो होला भन्ने सिलसिलामा उहाँ विभिन्न स्थान बुझ्नको लागि भौतारिनुभयो। बुझ्न जाने सिलसिलामा काभ्रेमा कार्यरत पशु चिकित्सक डाक्टर हरिसुन्दर रघु श्रेष्ठसँग उहाँको भेट भयो र हरिसुन्दर श्रेष्ठको परामर्शकै आधारमा उहाँ बंगुर पाल्न तम्सनुभयो। बंगुर पाल्ने सोच त पलायो, तर व्यवसाय गर्नको लागि आर्थिक स्रोत जुटाउनु फलामको चिउरा चपाउनु भन्दा कम थिएन उहाँलाई। भनिन्छ नि, त आँट म पुर्याउँछु। हो, त्यस्तै भयो उहाँको जीवनमा। उहाँले जुन उद्देश्यले बंगुर पाल्ने सोच बनाउनु भयो, त्यो लक्ष्यको अगाडि सारा समस्या फिक्का बने र विक्रम सम्वत 2068 सालमा विधिवत रूपमा स्थापना भयो श्रेष्ठ बंगुर फर्म।
सुरु गर्नुभन्दा अगाडि त अब पहिला त हामीलाई ठाउँकै अभाव, ठाउँ आफ्नै बाहिर जग्गा खोज्दा नपाउने भएको कारणले आफ्नै जग्गामा चाहिँ अहिले यो खोर बनाएर 30वटाबाट सुरुवात गरियो। 30वटाबाट सुरुवात गर्दा 10वटा माउको लागि छनौट राखेर अरू सबै मासुमा बिक्री गरियो। त्यो 10वटाबाट पाल्दै जाँदा 1-2 वर्षभित्रमा मैले 40-50वटा माउ पुर्याएर बङ्गुरहरू चाहिँ पाल्दै आएँ।
30वटा पाठा पाठीबाट सुरु भएको बंगुर पालन यात्रा सुरुको वर्षमै सफल साबित बन्न पुग्यो। 30वटा मध्येको 20वटा मासुका लागि बिक्री गर्नुभयो भने बाँकी 10वटा सन्तान उत्पादनको लागि फार्ममा राख्नुभयो। अथाह मेहनत अनि परिश्रमको फल भन्नुपर्छ। पहिलो वर्ष नै उहाँले सम्पूर्ण खर्च कटाएर 5-6 लाख जति बचत गर्न सफल हुनुभयो अनि थप व्यवसाय विस्तार गर्ने हौसला उहाँमा थपियो। हाल उहाँले बंगुर फार्ममा माउ बंगुरलाई बढी प्राथमिकता दिनुभएको छ, जसले गर्दा देशमा गुणस्तरीय बंगुर उत्पादन तथा गुणस्तरीय पाठापाठी प्राप्त गर्ने स्रोत केन्द्र बनेको छ श्रेष्ठ बंगुर फर्म।
बिहान अब 6 बजीबाट खोर सरसफाइ हुन्छ मेरो। 6 बजीदेखि 8 बजीभित्रमा खोर सफा गरिसक्छौँ। 9 बजीदेखि 10 बजीभित्रमा दाना हाल्छौँ र दाना हालिसकेपछि 2 घन्टा जति रेस्ट हुन्छ। अनि 12 बजीबाट फेरि खोर एकचोटि सफा हुन्छ, बङ्गुरहरू नुहाइधुवाइ हुन्छ। त्यसपछि 2 बजी पछाडि 3 बजेपछि फेरि एकचोटि खोर सफा हुन्छ। 4 बजेपछि फेरि दाना हाल्छौँ। अनि ब्याउने बेला भएको बेलामा त अब 24 घन्टा जस्तो यहीँ खोरमै रेखदेख गरेर बसिरहन्छ। पाठा कसरी हुर्काउने, पाठालाई कसरी स्वस्थ राख्ने भन्नेमा चाहिँ पाठालाई बढी नै ध्यान, अरू मासुमा पाल्ने जस्तो गरेर स्याहार गरेर त पुग्दैन। पाठाहरू माउहरूलाई चाहिँ बढी नै ध्यान दिनुपर्छ, कुन बेला के हुन्छ कस्तो हुन्छ। पाठाहरू जन्मेपछि माउले कित्ला ओर्ला रेखदेख चाहिँ अब बढी जस्तो गर्नुपर्छ। अलिकति तनावै हुन्छ बच्चा उत्पादन गर्नको लागि र मासुमा पाल्नमा फरक।
व्यवसाय राम्रोसँग चल्दै थियो। पाठा पाठी र माउ गरी 400को हाराहारीमा बंगुर थिए। अनायासै आएको 2072को भूकम्पले जसरी चौतर्फी हलचल ल्यायो, त्यसैगरी उहाँको व्यवसायमा पनि हलचल मचियो, जसले व्यवसाय नै धराशायी बन्ने अवस्थामा पुग्यो। दाना पानीको खर्च पनि उठ्ने वातावरण नभएपछि उहाँमा बंगुर पालनबाट पनि जीवनमा परिवर्तन ल्याउन सकिँदैन कि भन्ने विचार पलायो। त्यस बेला हुर्किएका सम्पूर्ण पाठापाठी घाटा खाएर उहाँले बेच्नुभयो। काम गर्दा अप्ठ्यारा र समस्या आउँछन्, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने विचार राखी पुनः उहाँ बंगुर पालन व्यवसायमा दत्त चित्त भएर लाग्नुभयो र पुनः व्यवसायले रफ्तार लिइसकेको छ।
72को भूकम्प गएपछि यो पेसा नै डामाडोल भयो मेरो। पाठा नबिक्ने, बंगुर नबिक्ने, दाना नपाउने भएर चाहिँ 72मा चाहिँ धेरै 8-10 लाख जस्तो क्षति पनि भयो त्यतिखेर, दाना खुवाउन नसकेर पाठाहरू। अनि त्यसपछि अहिले बङ्गुरहरू कम हुँदै गएको थियो। अहिले आएर फेरि अब सुरुवात बढाउँदै गएको छु। अहिले माउहरू अहिले 30वटा छ, भाले 2टा छ, सानो भाले एउटा छ। अहिले चाहिँ जे होस् राम्रै भइरहेछ।
हाल उहाँले 34वटा माउ बच्चा उत्पादनको लागि राख्नु भएको छ। उहाँले उत्पादन गर्नुभएको बङ्गुरको लागि बजारको खासै चिन्ता छैन, किनकि उन्नत जात र सुलभ मूल्यमा पाठा पाठी बिक्री वितरण गर्दै आउनु भएकैले होला उहाँको फार्ममा बङ्गुरको पाठा पाठी किन्न आउनेको लड्को लाग्दछ। हाल उहाँको घर व्यवहार बंगुर फार्मबाट आम्दानी भएको रकमबाट सञ्चालन भइरहेको छ भने बंगुर फार्ममा सहयोगीको रूपमा एक परिवार राख्नु भएको छ। खाजा, खाना र बस्नको व्यवस्था सहित उनीहरूलाई मासिक 20,000 रुपैयाँ समेत उहाँले दिइरहनु भएको छ। यति गरेर पनि उहाँको वार्षिक आम्दानी 5 लाख भन्दा बढी छ।
1-2 वर्ष जति चाहिँ एक्लैले गरेँ, त्यसपछि चाहिँ अनि स्टाफै राखेरै चलाएर बसेको छु।
कतिजना छन् अहिले चाहिँ?
अहिले एक परिवार हुनुहुन्छ।
एक परिवार हुन्छ। मासिक कति दिनुहुन्छ?
मासिक अहिले अब धेरै दिन सकिएको छैन, फर्म राम्रोसँग छैन। अब चल्दै गयो भने अहिले 18-20 हजार बस्न दिएर यहाँ सबै सुविधाहरू दिएर कोही सानो हुँदैन। अब म पनि नेवारको छोरो हो, बङ्गुर पाल्नु हुँदैन भन्थे बाउबाजेले पहिला, छुनु हुँदैन भन्थ्यो, पाल्ने कुरो त परे जाओस्, छुनु हुँदैन भन्थे। तर अब अहिले अब बाहुन जातिले नि पाल्न थाले, सानो जातिले नि पाल्न थाले, अरूले नि पाल्न थाले। त्यही भएर मैले पनि यही बङ्गुर पेसा गर्न थालेँ। तर अहिले बङ्गुर पेसा गर्दैमा मलाई कसैले त यस्तो उस्तो भन्ने समाजबाट त्यस्तो ऊ पनि छैन, राम्रै छ। गर्न नहुने काम होइन, काम गरेर खानलाई जस्तो सुकै काम भए पनि केही फरक पर्दैन। कसैले अरूले भन्ला भन्ने डरले आफ्नो पेसा नगर्ने होइन, गर्नुपर्छ, देखाउनुपर्छ समाजलाई, ए हुँदो रहेछ गऱ्यो भने भन्ने चिज सबैले देखाउन चाहन्छु म। यो त्यस्तो नहुने, यो गर्नै नहुने काम भन्ने बङ्गुर पाल्दैमा के हो भने इच्छा लाग्छ खानु हुन्छ, इच्छा लाग्दैन नखाने, त्यतिसम्म हो। पाल्दैमा केही फरक त पर्ने होइन नि। त्यो भएको हुनाले म चाहिँ राम्रै सन्तुष्ट नै छु अहिले। नयाँ बङ्गुर पालन गर्न चाहनेहरूलाई त पहिला यसको अनुभव हुनु पर्यो, त्यो अनुसारको बङ्गुर पालन लायकको जग्गा उपलब्ध हुनु पर्यो। सुरुमा त जग्गा कस्तो ठाउँमा जग्गा छ, बङ्गुर पाल्न लायकको जग्गा छ छैन, पानीदेखि लिएर त्यसको फोहोरसम्म फाल्ने ठाउँहरू सबै सुविधा, बस्तीबाट टाढा, भोलि कुनै बस्तीबाट आवाज नआउने हिसाबले पाल्न सक्ने ठाउँ खोजेर गर्न सक्यो भने नयाँ पालन गर्छु भन्नेहरूलाई पनि राम्रै छ। बङ्गुर पालनबाट त्यति नराम्रो छैन।
अन्य कुरामा के के ध्यान दिनुपर्छ यसमा?
यसमा ध्यान दिनुपर्ने भने बढी जस्तो त सरसफाइमै बढी ध्यान दिनुपर्छ। सरसफाइमा ध्यान दियो भने अब यिनीहरूमा रोग लाग्ने को लागि अब उपचारहरू टाइम टाइममा भइरहनु पर्यो। अब मेरो त फर्ममा त अब प्राविधिक शनिबार शनिबार प्रत्येक शनिबार अथवा आवश्यक अनुसार हप्तैमा नभए 15 दिन एक महिना फर्ममा अब कतिको आवश्यक छ त्यो अनुसारले प्राविधिक चाहिँ हाम्रो चाहिँ नियमित नै राखिराखेको छ। आउँछ, हेर्छ, के गर्नुपर्ने हो त्यो कामहरू सरर गर्नुहुन्छ अनि जानुहुन्छ।
हालसम्म केही अनुदानहरू के पाउनु भएको छ?
अनुदान पाएको छु मैले एकचोटि 60,000 जिल्लाबाट बङ्गुर पालनको लागि परेको थियो। त्यसको एक वर्षपछि एकचोटि पिग फर्म भनेर एउटा कार्यक्रम आएको थियो। पिग फर्मको लागि भनेर एकचोटि 5 लाख रुपियाँ परेको थियो, 4 लाख रुपियाँ, 5 लाख होइन 4 लाख रुपियाँ परेको थियो। 4 लाख पर्दाखेरि मैले यो नयाँ खोरहरू चाहिँ संरचना गरेपछि यो 4 लाख परेपछि त्यो बेला 4 लाख परेपछि चाहिँ अहिलेसम्म अनुदानहरू चाहिँ कुनै पनि हो। पहिला त मैले यो बङ्गुरको लागि त माउको लागि बलाजुबाट आधुनिक दाना फिडको मात्र खुवाइरहेको हो। त्योभन्दा पहिला चाहिँ आफैले दाना बनाएर खुवाउने गरेको थियो। त्यसपछि आधुनिकको दाना खुवाउन थालेँ 2-3 वर्षसम्म। दाना खुवाएर बङ्गुर पाल्दाखेरि अब यसमा भावी भने अब उन्नत जातको बङ्गुरहरू चाहिँ पशु सेवाबाट उपलब्ध गराइदिएको खण्डमा अथवा आफूले सोचे जस्तो पाठाहरू विदेशी बीजबाट निस्केका पाठाहरू पाइयो भने म अझ पनि 40-50वटा माउ निरन्तर राखेर राम्रोसँग नै पाठा मात्र उत्पादन गर्ने मेरो चाहिँ योजना छ। अब यो खोरहरूलाई चाहिँ सुधार गर्नुपर्ने छ अलिअलि। यो अब पहिलाको यो मोडेलको भयो, अब अलिकति यसलाई चाहिँ घाम पानीबाट जोगिने हिसाबले सबै ट्रस सिस्टम गरेर चाहिँ अलिकति सुधार गर्ने योजना छ।
पारिवारिक अवस्थाका कारण सुरुवातको समयमा दुःख पीडासँगै रुमल्लिँदै आफ्नो कृषि पेसालाई निडर रूपमा अगाडि बढाउनुभएका श्रेष्ठ आज समाज अनि राष्ट्रकै नमुना कृषकको रूपमा परिचित हुनुहुन्छ। बंगुर फार्म निर्माणकै लागि 20 लाखभन्दा बढी खर्च गरिसक्नुभएका श्रेष्ठ समस्यामा नपरी अघि बढ्ने हो भने सफलता टाढा नरहेको बताउनुहुन्छ।